कुरुम कुरुम पकौडा बनाउँ है त साथीहरू। मैले एउटा बाउल लिएँ, त्यसमा चम्सुरको साग, रायोको साग सानो टुक्रामा काटेर हालेँ, अनि 3टा आलु अनि एउटा प्याज सानो टुक्रामा काटेर त्यसमा हालेँ, एउटा हरियो खुर्सानी काटेर त्यसमै हालेँ, अनि एक कटौरा चामलको पिठो, स्वादअनुसार नुन, थोरै बेसार हालेर अब थोरै थोरै पानी हालेर यसलाई मुछ्ने। यत्तिको भयो भने अब मैले अर्को भाँडामा तेल तताउनलाई राखेको थिएँ। तेल तात्यो भने अब त्यसमा सानो सानो डल्ला त्यसमै हाल्ने। अब यसलाई मिडियम टु लो हिटमा 4-5 मिनट यसलाई उल्टै पल्टाइ पकाउने साथीहरू। यो साग र आलुको पकौडा साह्रै मिठो हुन्छ है साथीहरू। तपाईहरूले खानुभएको छ कि छैन? यसरी नै बनाएर खानुहोला है त। एकदमै छिटो पनि हुने, मिठो पनि हुने, हेल्दी पनि हुने। तपाईहरूले खाजा अनि बच्चाहरूको लागि टिफिन पनि बनाउन सक्नुहुन्छ। यो पाकेर तयार भइसकेको छ। मैले अचार पनि बनाएको थिएँ, तयार भइसकेको छ। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला हो साथीहरू। Bye bye.